राप्रपाले एक सिट ल्यायो, राजसंस्थाको मुद्दा सकियो भन्ने भ्रमबाट हामी पछि हटौँ। यिनीहरूले जस्तै पदको लोभ गर्ने हो भने त्यो मासको हुटुटीमा राजाले शीतल निवासमा आक्रमण गर भन्ने हो भने के हुन्छ? राप्रपा राजाको पार्टी होइन, राजाको कुनै पार्टी छैन। राजाको लागि काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र पार्टी, राप्रपा सबै बराबरी। राजाको लागि हरेक नेपाली नागरिक बराबरी। त्यस कारणले चाहिँ राजाले एउटा वक्तव्य जारी गरिबक्स, यो चुनावपछि द्वन्द्व हुन्छ, चुनावमा नजाँदा राम्रो हुन्छ, त्यही त हो नि राजाको अभिव्यक्ति। र रहेको कुरा के छ भने भोट हाल्ने चाहिँ जनता, भोट नहाल्ने चाहिँ जनता होइन। अनि सुन्नु, भोट हाल्ने तपाईँको भनाइअनुसार भोट हाल्ने चाहिँ जनता भए, भोट नहाल्ने चाहिँ जनता होइन।
राजा चाहेको भए त
अनि भोट हाल्नेले चाहिँ अब एउटा पार्टीलाई ठुलो बनाए, तपाईँहरूको मत खैर भन्ने कुरा त्यस्तो कुरा होइन। म के भन्न चाहन्छु भने राष्ट्रिय झन्डा बोकेर यो माटोमा जन्मेका हरेक नागरिक राजाको पक्षमा छन्, राजाको गद्दी आरोहणको पक्षमा छन्। तपाईँले सुन्नु, तपाईँलाई मैले के भने चुनावको यत्रो प्रचार भइरहँदाखेरि, काठमाडौँ खाली भइरहँदाखेरि हामी साई युवा शक्ति नेपाल राजाको एउटा आवाज बोक्ने एउटा चाहिँ अभियानले गरेको कार्यक्रममा त्यो सामाकोशीमा यहाँले देख्नुभयो नि होइन, त्यो जनलहर, जबकि कुनै पार्टीले चाहिँ किन्दा पनि त्यो मास तयार भएको थिएन, करोडौँ खर्च गर्दाखेरि पनि। राप्रपाले एक सिट ल्यायो, राजसंस्थाको मुद्दा सकियो भन्ने भ्रमबाट हामी पछि हटौँ। राजसंस्थाको पक्षको जनमत सुरक्षित छ। राष्ट्रिय झन्डा मुनि फेरि कार्यक्रम घोषणा हुने हो भने रिङ रोड घेरिन्छ। राजाले आह्वान नगर्दा, राजा आउँदैछन् रे भनेर थाहा पाउँदा एयरपोर्टमा गएर त्यो पोखराबाट काठमाडौँ आउँदाखेरिको दृश्य र अस्ति भर्खर यो सरकारले निषेध गरेर आउन दिन्न भन्दा भन्दै पनि त्यो निषेध आज्ञा तोडेर राजालाई स्वागत गर्न जाने जनलहर, त्यसलाई के भन्नुहुन्छ तपाईँ? त्यो राजाले यिनीहरूले जस्तो शक्ति देखाउन खोज्ने हो भने त के हुन्छ? यहाँ ठुलो द्वन्द्व हुन्छ। राजाले यिनीहरूले जस्तो पदको लोभ गर्ने हो भने त्यो मासको हुटुटीमा राजाले शीतल निवासमा आक्रमण गर भन्ने हो भने के हुन्छ? राजाको चाहना देशमा सुख शान्ति समृद्धि, राजालाई गद्दीको लोभ होइन, राजालाई त्यो श्रीपेजको लोभ होइन। हामीलाई पो राजा चाहियो यो देश बचाउन। हामीले जुन महसुस गरेका छौँ राजा नहुँदा, हामी सबैलाई यो देश बचाउन राजा चाहियो। राजालाई गद्दी र श्रीपेजको हतारो होइन। त्यस कारणले राजाको पक्षको जनमत 90% सुरक्षित छ। त्यो घट्ने बढ्दै जान्छ, घट्ने त कुरै छैन।
अब जस्तो तपाईँले विगतमा जबसम्म रवि बालेनले चाहिँ राज संस्थालाई स्वीकार्दैनन् तबसम्म चाहिँ तिनीहरूको अस्तित्व स्वीकार्न सकिँदैन भन्नुहुन्थ्यो, तर नागरिकहरूले झन्डै 2/3 बहुमत दिएर सरकारमा उनीहरूलाई पठाएका छन्। तर राजसभाको एजेन्डामा राज संस्था बोक्ने अथवा त्यो सम्बन्धित कुराहरू कतै पनि उल्लेख गरिएको छैन। अब उहाँहरूको अस्तित्व स्वीकार्ने कि नस्वीकार्ने तपाईँहरूले
होइन, कस्तो कुरा त्यो त तपाईँको चाहिँ बालेन शाह र रवि लामिछाने गणतन्त्रको नालीमा पौडी नखेल्नुहोस्, तपाईँहरू गनाउनुहुन्छ।
स्वीकारिसक्नु भयो नि त उहाँहरूले, यो व्यवस्था स्वीकार्नु भएको होइन उहाँहरूले।
सुन्नु न, सुन्नु, मैले उहाँहरूलाई सुन्नु, उहाँहरूलाई मैले तपाईँलाई अहिले भने नि त 53% जनता अझै राजाले आह्वान गरेर चुनाव बहिष्कार गरिरहेछन्, 47% जनताले भोट हाले होइन, खसेको मतको उहाँले चाहिँ 2/3 नजिक ल्याउनु भयो होइन, त्यसको दम्ब र घमण्ड त उहाँले देखाउनु होला जस्तो मलाई लाग्दैन। र रहेको कुरा तपाईँले भने जस्तो कुरा, रवि बालेनको अस्तित्व स्वीकार गरेकै भएर हामीले सपोर्ट गरेका हो। रवि बालेन जस्ता मान्छे, एउटा युवा मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ, चलाउनुपर्छ। मैले चाहिँ धेरै पटक इन्टरभ्यू दिएको छु, तपाईँहरूकोमा सुरक्षित पनि होला। राजसंस्था ल्याएर रवि प्रधानमन्त्री हुनुपर्छ, राजसंस्था ल्याएर बालेन प्रधानमन्त्री हुनुपर्छ भनेर मैले बोलेकै छु र हामीले त्यही बेला भविष्य देखेको कुरा हो। र अर्को कुरा के छ, तपाईँले चाहिँ अब रवि बालेनको अस्तित्व स्वीकार्ने नगर्ने भन्ने कुरा होइन, जनताको आशा भरोसा रवि बालेनमा देखिएको छ यो मतले होइन, त्यसलाई विश्वासमा लिँदै शासकीय स्वरूप बदलौँ र यसलाई निरन्तरता दिन पऱ्यो नि त। 4-5 वर्षपछि फेरि उहाँहरू पनि यो काङ्ग्रेस एमाले माओवादी जस्तै सर्लक्क सडकमा झर्ने सोच त छैन होला। जनताले व्यवस्था परिवर्तन गर्न चाहेका छन्, त्यो भदौ 24 पनि देखियो र अहिले मत आएको पनि यो सत्ता कब्जा नै हो। 2015 सालमा यो खाले मत बीपी काङ्ग्रेसले प्राप्त गरेको थियो, त्यसपछि अहिले 67-68 वर्ष पछाडि अहिले चाहिँ जेनजीको जगमा बनेको सरकार र जेनजीको पार्टीले प्राप्त गरेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै जेनजीहरूको पार्टी हो भन्ने कुरा त त्यो देखिया छ। धेरै जेनजी मन्त्रीहरू उम्मेद्वार भएर पनि गए र अहिले जाँचबुझ आयोगले पनि 23 र 24 गतेको चाहिँ घटनामा दोषी भनेको तत्कालीन सरकार हो भन्ने कुरा देखाइसकेको छ। त्यसैले अब हामी के भन्न चाहन्छौँ भने देशलाई थप द्वन्द्वमा नलानको लागि, देशलाई शान्ति र दिगो शान्तिमा लानको लागि राजसंस्था बिना अर्को उपाय छैन। यदि राजसंस्था पुनर्स्थापना नभइकन यही राष्ट्रपतिलाई निरन्तर रूपमा निरन्तरता लानेर बालेन सरकार अगाडि बढ्यो भने दुई तिहाई सरकार त केही पनि होइन, पाँच तिहाई सरकार पनि सडकबाट ढल्छ भन्ने कुरा त यही जेनजीले अस्ति गरेको आन्दोलनले प्रमाणित भइसकेको छ। हामी त सधैँ सडकमा छौँ, हामी त राजसंस्था पुनर्स्थापना नभएसम्म साई युवा शक्ति नेपाल लगायत राष्ट्रवादी साथीहरू हामी सडकमै हुन्छौँ। अब त हामीलाई सडकमा सजिलो हुन्छ, किनकि काङ्ग्रेस एमाले माओवादीको एजेन्डै छैन। अब जेनजी आन्दोलनले हाइज्याक गरिहाल्यो। एजेन्डा हामीसँग छ, राजसंस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा। त्यो एजेन्डालाई विश्वासमा लिनको लागि हाम्रो कार्यक्रममा हामीले सडक आन्दोलन ततायौँ भने, हामीले सडक अशान्त राख्यौँ भने बालेन शाहलाई पनि गाह्रो पर्छ। हेर्नुहोस्, सडक शान्त भएर राजसंस्था पुनर्स्थापना गरेर अनि बल्ल तपाईँले जनताको काम गर्न सक्नुहुन्छ। तपाईँ काम गर्न सक्ने मान्छे हो। बालेन शाहले चाहिँ भिजन भएको मान्छे पनि हो, एउटा युवा हो, उहाँको कामप्रति हामी विश्वस्त पनि छौँ। त्यस कारणले राजसंस्था नल्याइकन यदि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार अगाडि बढ्छ भने उहाँलाई पनि गाह्रो हुन्छ। दुई तिहाई सरकारमा दम्म हुन्छ, फेरि केपी ओली सरकारले जस्तै उहाँले फेरि सडकमा गोली चलाउनु होला, फेरि उहाँलाई पनि दोष लाग्ला, अनेक हुनसक्छ नि त। कसले बोक्ने कसले ल्याउने भन्ने कुरा होइन, राज संस्था देशको आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकारले राज संस्था पुनर्स्थापना गर्यो भने शान्तिपूर्ण हिसाबले राज संस्था पुनर्स्थापना हुन्छ। अब हामी सडकैबाट जाने हो भने अशान्त त भइ नै हाल्छ। त्यस कारणले हामी भन्न चाहन्छौँ दुईटा शक्तिले व्यवस्था परिवर्तन हुन्छ, एउटा सडकमा आएको शक्तिले, अर्को दुई तिहाईको शक्तिले। त्यस कारणले हामीले बारम्बार भनेको कुरा त्यो चाहिँ राज संस्था ल्याउने भन्ने कुरा कसैको निजी स्वार्थ होइन। राज संस्था ल्याउने भन्ने कुरा देशको आवश्यकता हो। यो देशमा राज संस्था कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त अहिले विदेशमा भएको युद्धग्रस्त राष्ट्र प्रमुखहरूको हालत राष्ट्रपति हुँदा के भएको छ त्यो देखिया छ। नेपालको राज संस्थाले हिजो विश्व कब्जा गर्ने बेलायतलाई सुद्धा झुकाउँथ्यो। यदि अहिले नेपालमा राज संस्था थियो भने अमेरिकाको डोनाल्ड ट्रम्पले आएर पनि हाम्रो राजालाई चाहिँ ढोकभेट गर्ने अवस्था बन्थ्यो। दलीय भागभण्डामा बनेको राष्ट्रपति त्यो पहिल्यै कूटनीतिले त्यसलाई चाहिँ विदेशी शक्तिहरूले प्रयोग गरेका हुन्छ। नेपालमा राष्ट्रपतीय शासन व्यवस्थालाई विदेशीले त्यति मान्यता दिँदैन र हाम्रो शिर जहिले पनि निहुरिने नै हो। त्यस अर्थमा हामी भन्न चाहन्छौँ देशमा सुशासन, विकास सबै कुराहरू गर्ने, त्यसमा हामी साथ दिन्छौँ, तर देशको मेरुदण्ड राज संस्था कुनै पनि हालतमा पुनर्स्थापना गर्नुपर्छ। यसलाई पुनर्स्थापना गर्ने अधिकार सम्पूर्ण नेपाली जनताको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो, माओवादीको पनि हो, एमालेको पनि हो, सबै नेपाली जनताको साझा संस्थाको रूपमा नेपालको राज संस्था पुनर्स्थापना गर्ने हो। र बालेन शाह र रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, यो देशलाई साँच्चै दिगो शान्तिमा लाने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्। जनताले खोजेको यही हो, इतिहास बनाउनुहोस्। हिजो विदेशीको इसारामा चोर बाटोबाट स्वार्थ राखेर कुनै दलहरूले फालेको भनिएको त्यो राज संस्थाको महत्त्व कति रहेछ भन्ने कुरा गत फागुन 25 गते राजाको स्वागतमा निस्केको जनलहरलाई सम्मान गर्नुहोस्। पटक पटक आज हामी 18 वर्ष जति सडकमै छौँ। 18 वर्षसम्म जनताले हामीलाई साथ दिएर राजा चाहियो भन्ने कार्यक्रम हामीले गरिरहेछौँ। त्यो बेलासम्म अहिलेसम्म जनता कति जोडियो होला हामीसँग, त्यो जनताको मतलाई सम्मान गर्नुहोस्। अब हामी शक्तिशाली भइहाल्यौँ, हामी ठुला भइहाल्यौँ, अब हामीलाई कसले छुन्छ र भन्ने अहमतामा नजानु होला। राज संस्था बिना नेपालको, यो मुलुकको, यो देशको राष्ट्रिय अखण्डता, राष्ट्रियता मजबुत छैन। अहिले विभिन्न दलहरू विदेशीको एजेन्डाको भारी बोकेपछि आज जनताले बुझ्दाखेरि जनताले चाहेको परिवर्तन के रहेछ भन्ने कुरा त प्रश्न भइसकेको छ। अब पनि हेर्नुहोस्, बाबुराम भट्टराई जस्तो मान्छेको कुरा सुनेर यदि बालेन शाह अगाडि बढ्नुभयो भने, बाबुराम भट्टराई जस्ता मान्छेलाई लिएर जसले आफ्नो बाउको क्रिया नगर्ने, दागबत्ती नदिने, जुत्ता लगाएर दागबत्ती दिने, धर्म संस्कृति परम्परा सिद्धाउने त्यस्ता अपराधीहरूलाई र तिनीहरूले लिएर आएका व्यवस्थामा अँगालो नमार्न, गणतन्त्रको नालीमा नडुब्न म बालेन शाह र रवि लामिछानेलाई अनुरोध गर्न चाहन्छु। गणतन्त्रको कलङ्कको टीका तपाईँहरू नलाउनुहोस्। यो गणतन्त्र भ्रष्टाचार र काण्डै काण्डले अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूलाई एउटा दुर्गन्धित बनाएको व्यवस्था हो। यो गणतन्त्र भनेको प्रजातन्त्र होइन। तपाईँले त्यो मौका पाउनु भएको छ। दुई तिहाईको शक्तिले राजासहितको प्रजातन्त्रमा जाउँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। तपाईँहरू 20 वर्ष प्रधानमन्त्री खानुहोस्, काम गर्नुहोस्, जनताले साथ दिनेछन्। आशा भरोसा धेरै छ जनताको। आशा भरोसा भोलि फेरि जनविद्रोहमा परिणत नहोस् भन्ने म चाहन्छु। अब आज देशमा धर्म संस्कृति संस्कार सकिएपछि अहिले बालेन शाह मेयर भएर त्यो ठाउँ ठाउँमा चाहिँ के अरे हाम्रो ट्रेडिसनल टाइपको चाहिँ बेल्चाहरू बनाउनु भएको छ उहाँले। त्यो हिजो परम्परागत चाहिँ संस्कृतिलाई अगाडि बढाउन खोज्नु भएको छ, फल्चा। र त्यो कुराहरूलाई तपाईँको चाहिँ अझै मजबुत हिसाबले लाने हो भने परम्परागत शक्तिको रूपमा राष्ट्र संस्था पुनर्स्थापना गरौँ। हाम्रो समाजमा भएका रीतिरिवाज, परम्परा, चाडपर्वको छुट्टै ऐतिहासिक हामीले चाहिँ विश्वमा चिनाउन सकिन्छ।
हामीले बारम्बार भनेका छौँ, हेर्नुहोस् हामी त सडकमा जान्छौँ। अहिले साई युवा शक्ति नेपालले पछिल्लो समय हामीले चाहिँ अन्तिम दिन चाहिँ चुनाव नगरौँ है, अब चुनावपछि द्वन्द्व हुन्छ भन्ने कुरा त हिजो भर्खर मैले समाचार हेरेको थिएँ, रोकिराखेको ठाउँमा 6वटा गाडी आउला आएछ। त्यो घटनाहरू त कति आइरहेछ, कति सरकारले लुकाएको होला। भोलि त्यो अशान्त भएर हाम्रा दाजुभाइहरू फेरि मर्न थाले भने त्यो सबै कुराहरूलाई रोकथाम गर्नको लागि चाहिँ राजा राखेपछि बालेन शाहको सरकारले राष्ट्रिय सहमति जुटाएर चाहिँ अगाडि बढ्दा देशले निकास पाउँछ। अब राष्ट्रपतिहरू त भाग्दो रहेछन्। राष्ट्रप्रति व्यवस्थाप्रति जनताको विश्वास उड्यो। किन उड्यो कि 24 गतेको घटना अथवा 23 गतेको घटना भदौमा त्यत्रा युवाहरू बालबालिकाहरू गोली खाएर निधारमा छातीमा गोली खाएर मरिरहेछन्। एउटा संवेदना पनि राष्ट्रपतिको लेटर प्याडबाट आएन, यो गर्नुहुन्न भन्ने कुरा आएन। यो गणतन्त्रको राष्ट्रपति कतिस निर्दयी र कतिस निरङ्कुश हुन्छ, कतिस काथर हुन्छ भन्ने कुरा अहिले हाल राष्ट्रपति रामचन्द्र पौडेललाई हेर्दा हुन्छ। उहाँले 7 दिन जति भएर निस्केपछि के भन्नुभयो, मैले जुक्तिपूर्वक यो संविधान बचाएँ अरे। उहाँले आफ्नो कुर्सी बचाउनु भयो। त्यसरी निस्केर आएर पनि उहाँले जनताको नाममा सम्बोधन गरेर अब मलाई जनताले मन पराएनन्, मैले मेरो पद छोडेँ भन्न सक्नुभयो। तर ज्ञानेन्द्र सरकारले 19 दिनको आन्दोलनमा 19 जना मान्छे त्यो पनि किचिएर मरे होला। त्यसपछि उहाँले पत्रकार सम्मेलन गरेर हाँसी हाँसी त्यो गद्दी त्याग गर्न सक्ने मान्छे, त्यो महान व्यक्तित्व, अहिलेको आवश्यकता श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हो। त्यो गराउनै पर्छ। त्यो बिना देश शान्त हुँदैन, सधैँ अशान्तै हो। राजसंस्थाको पक्षमा पटक पटक भएको आन्दोलन नै पछि जेन्जी रूपी विद्रोहमा परिणत भयो। हामीलाई तिनकुनेको घटनामा सरकारले पेल्यो, राज्यद्रोहको मुद्दा लगायो, राष्ट्रिय झन्डा बोक्या भएर राजसत्ता चाहियो भनेको भरमा त्यसको पाप र अपराध लाएर अहिले केपी ओलीको हालत के छ? राजसत्ता चाहिन्छ भन्ने मान्छेलाई अपमान गर्ने, छिछिरो धुरधुर गर्ने, त्यो खाले गतिविधि फेरि बढेर गयो भने त्यो नै उहाँहरूको ठुलो अपराध हुनेछ। राजसंस्था पुनर्स्थापना गर्नको लागि जनता तयार छन्। म के भन्न चाहन्छु भने धेरै मान्छेहरू त अब चुनाव भइहाल्यो, तिमीहरूको राजसंस्था कहाँ आउँछ, दुई तिहाई घन्टीले ल्याइहाल्यो, अब राजसंस्था आउँदैन भन्ने खाले कुराहरू गरे म सुन्छु। यो चुनाव भनेको राजसंस्था ल्याउने कि नल्याउने भन्ने चुनाव होइन। यो चुनाव भनेको प्रतिनिधि सभामा छनौट गर्ने, कुन चाहिँ दललाई ठुलो बनाउने भन्ने चुनाव हो। राजाको पक्षमा 90% जनता सुरक्षित छन्, जो दिन प्रतिदिन बढिरहेछन्। यो चुनावलाई राजसंस्था आएन तेरो, अब गणतन्त्रै बलियो गयो भएर गयो भन्ने किसिमको भाष्य निर्माण चाहिँ केही गणतन्त्रवादीहरूले गरिरहेछन्, त्यो गलत कुरा हो। राजसंस्थाको पक्षमा दिनरात, दिन दुगुना रात चौगुना गरेर जनलहर, जनको चाहिँ चाहना, जनताको चाहना बढिरहेछ। अब अहिले त काङ्ग्रेस एमाले हारेपछि सबै त्यो चाहिँ जिल्ला स्तरका नेता तथा कार्यकर्ताहरू अब राजसत्तै चाहियो भन्न थालिसके, त्यसरी बढिरहेछ। राजसंस्थाको पक्षको मत सबैभन्दा उत्कृष्ट छ, 90%को हाराहारीमा छ। त्यो मैले अघि भने नि, मतदाता सङ्ख्या मध्येको जति भोट झऱ्यो त्यसको चाहिँ लगभग लगभग 2/3 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको हो। नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा छ, मतदाताको सङ्ख्या अहिले चाहिँ कति 1 करोड 7 लाख त समानुपातिमा गर्ने नि त्यही होइन, त्यसको पनि 47% मत मात्रै खस्यो। त्यस कारणले राजाको पक्षको जनता 90%को हाराहारीमा, यदि तिनीहरू विद्रोहमा निस्क्यो भने के होला? हामी शान्तिपूर्ण बाटोबाट, शान्तिपूर्ण आन्दोलनबाट यो नेपालमा राजसत्ता पुनर्स्थापना गराउन चाहन्छौँ। सबैको सहमतिबाट साझा राष्ट्र प्रमुखको रूपमा, लोकतान्त्रिक राजा, प्रजातान्त्रिक राजाको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउने, गद्दी आरोहण गराउने त्यो तयारी गर्नुभयो भने यो देशै उज्यालो हुनेछ, देशको मुहार उज्यालो हुनेछ। अब अहिले त हेर्नुहोस्, यो धरती माता पनि रोइरहेको अवस्था छ गणतन्त्रको कारणले। हामीले राजसंस्थाको कुरा गरिरहँदाखेरि बालेन शाहले आफ्नो कार्यकालमा धेरैवटा गणतन्त्र दिवस उहाँले बहिष्कार गर्नुभयो। गणतन्त्रको राष्ट्रपतिहरूलाई बहिष्कार गरेर बसन्तपुरमा उहाँलाई चाहिँ जनताले जय जयकार गरे। भनेपछि आफ्नो हैसियतभन्दा मुनिको राष्ट्रपति राखेर आफ्नो अपमान नगर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रपतिको हैसियत त बसन्तपुरमा जनताले बहिष्कार गरे, त्यो देखेको कुरा हो।
यहाँहरूकै मिडिया मार्फत त्यो भिडियोमा आएको कुरा हो। त्यस कारणले संसारले सम्मान गर्ने, देशको इज्जत आउने, भोलि राजा भएको देशको प्रधानमन्त्री बालेन शाह, त्यो सम्मान प्राप्त हुने त्यो हैसियतमा जान म बालेन शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध गर्न चाहन्छु। रवि लामिछाने नेता हुनुभन्दा पहिला उहाँले धेरैवटा देशमा राजा भ्रमण गरेको भिडियो देखाएर राजाको पक्षको जनमतलाई लिएर उहाँ चर्चित हुँदै बलियो हुँदै अहिले यहाँसम्म आइपुग्नु भएको हो। त्यो पनि देखेकै कुरा हो। त्यस कारणले हाम्रो मनले चाहेको कुरालाई हामी जनताले अहिले हेर्नुहोस्, करोडौँ जनता राजा चाहियो भनेर मनमा राजा बोकेर बसिरहेछन्। आन्दोलनमा नआएर त्यो जनमत हाम्रो कमजोर भएको हो र होइन नि। त्यस कारणले राजाको पक्षको जनमत 90% सुरक्षित छ। राजसंस्था बिना यो देशमा शान्तिको सुखको सास फेर्न सक्ने अवस्था छैन। अहिले सबैतिर चेन अफ कमान्ड बिग्रिएको छ। त्यस कारणले राजा बिना हामी अनाथ भएका छौँ। राजा पुनर्स्थापना गरौँ। चुनाव आउँछ जान्छ, हिजो के भयो कसो भयो, चुनावको अभ्यास 7 सालदेखि छ हामीसँग। र यो देशमा प्रजातन्त्र, दलीय व्यवस्था राजाले नै ल्याइदिएको, यो मताधिकार पनि राजाले नै चाहेर नेपाली जनतामा त्यो शुभारम्भ भएको हो। त्यस कारणले चाहिँ यो प्रजातन्त्र र जनताको माया, देशको माया राजाले जति अरू कसैलाई छैन। राजा ल्याउँ, देश बचाउँ र भागेको राष्ट्रपति अथवा राष्ट्रपति शासन शासकीय स्वरूपबाट यो देशलाई मुक्ति दिउँ भन्न चाहन्छु।